ठान्नुहुन्छ होला, तर यो चाहिँ
मेरो मम्मी पदुवा।
ए भैँसी ला, ओ my God. अनि यति जस्तो चट्ट परेर। Hello everyone, good morning and फेरि पनि हजुरहरू सम्पूर्णलाई अन्जिता टिएमजी शेर्पा युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि तपाईँहरूको मर्निङ टाइम चाहिँ कसरी बितिरहेछ त साथीहरू? हाम्रो चाहिँ है बिहानै उठेर घर सरसफाइ गरिसकेर अनि यता हामी चाहिँ भर्खर फ्रेस भएर चिया सिया खाएर बसिरहेछौँ साथीहरू होइन। आज चाहिँ मेरो छोरी र छोराको रिजल्ट, अनि त्यही भएर आज चाहिँ हामी ढिलो ढिलो स्कुल जाँदा पनि हुन्छ, त्यही भएर मैले पनि अलिक ढिलो ढिलो नै गरिरहेको छु। नत्र भने यतिखेर हामी चाहिँ खाना बनाएर सब्जी सब बनाएर रेडी बनाएर खुवाइराखेको हुन्थ्यौँ। तर नि आज चाहिँ नानीहरूको रिजल्टको कारणले गर्दाखेरि अलिक हामी ढिलो ढिलो गरिरहेको छौँ साथीहरू। अनि मेरो छोराले पनि है काम गरिसकेर एकदम पर अहिले जुत्तालाई मसाज गरिराख्नु भएको छ स्कुल जानुको लागि। हिजो नै धुनुपर्ने हो यो केटोले चाहिँ, तर जुत्ता चाहिँ जहिले स्कुल जाने बेला मात्रै धुन्छ क्या। ओ नो साथीहरू, यहाँ चाहिँ मेरो हेर्नु न कोलगेटको लागेछ होइन, त्यस्तो नराम्रो नसोच्नु होला मेरो साथीहरू। यहाँ अघि ब्रस गर्दाखेरि पुरा कोलगेटको लागेछ। अनि मेरो छोरी चाहिँ पुरा मुस्कान दिइराख्नु भएको छ होइन। अब हामी पनि खाना तरकारी बनाउने अनि त्यसपछि खाएर हामी चाहिँ आज है बजार पनि एकछिन पुग्नु पर्नेछ, त्यहाँदेखि स्कुल सुरुमा स्कुल पुग्नु पर्नेछ, त्यहाँदेखि बजार, त्यहाँदेखि हाम्रो चाहिँ बेलुकीको फेरि प्लान हुन्छ होइन, अलिअलि त्यस्तै हुन्छ साथीहरू। अनि तपाईँहरूकोतिर तिहार चाहिँ कस्तो आइरहेको छ त? हाम्रोतिर चाहिँ अब चाहिँ तिहार लाग्नुलाई सुरु सुरु भइसक्यो है साथीहरू। हेलो साथीहरू, अब चाहिँ म खाना बसाएर यता खाना बसाइरहेको छु अनि यो निगुरो केलाउन थालेँ है त साथीहरू। निगुरो है यो हाम्रो माथि लेकको जस्तो चाहिँ नहुँदो रहेछ, यता चाहिँ होइन एकदम खै के खालको के खालको गन्ध नै नहुने, केही पनि नहुने, तर खायो भने जस्तो मात्रै हो। तर पनि जे होस् अब शरीरलाई राम्रो गर्यो भने त भइहाल्यो नि होइन, पेट अघायो भने भयो, शरीरलाई राम्रो भयो भने भयो, त्यो टेस्ट सेस्टको त्यो मतलब हुँदैन होइन। अब टेस्ट त हरेक चिजको राम्रो पनि हुँदैन, के सबै चिजको राम्रो नै हुन्छ भन्ने छैन। खासै मलाई बोल्नु नै आउँदैन क्या। यी निगुरे चाहिँ यस्तो यस्तो हुन्थेन क्या पहिला, हामीले निगुरे खोज्दाखेरि चाहिँ हामी नै खोजेर बेच्थ्यौँ नि त पहिला, तर यस्तो हुन्थेन। माथिको चाहिँ एकदम ठुलो ठुलो हुने, एकदम मोटो राम्रो हुन्थ्यो क्या। यो बास्नै छैन खै त, यो बास्ना म चाहिँ क्या साथीहरू पहिले यस्तो हुन्थ्यो, अब त्यो मिठो गनाएको चिजलाई पनि म चाहिँ गन्दा भन्थेँ क्या, गन्दा भन्थेँ। अनि नमिठोलाई पनि गन्दै भन्थेँ, तर अब मिठोलाई चाहिँ बास्ना अनि नमिठोलाई चाहिँ गन्दा भन्दो रहेछ नि त। मलाई आउँथेन। ल हजुर पढ्नुहोस् न छोरी एकछिन।
एकछिन ल, म हेरिहाल्छु यो टाइम मिनट। 12 बजेपछि म गइहाल्छु।
हजुर
12 भएपछि म गइहाल्छु।
अहिले 8-9 भएछ, 8-12 भएपछि जानुहुने?
च्यालेन्ज खेल्दैछु नि त होइन।
छिटै छिटै। कस्तो च्यालेन्ज?
दादाले मलाई 5 मिनटको लागि अर्डर नहुनु होला, जस्तो कि दादाले फर्स्टमा अर्डर भनिहाल्नु भयो, अनि मैले दादाले भनेको सबै चिज मान्ने जे भने पनि
के?
तर त 5 मिनट रेस्ट्रिक्ट लागेको 5 मिनट भन्नु पर्दैन जस्तो अहिले।
नभने के
5 मिनट अर्डर भन्नु पर्दैन जस्तो म चाहिँ पाउँछु।
ए
ल फर्स्ट दुईवटा।
अह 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 सेम अर्डर दिनु पाइँदैन, अब सेम अर्डर दिनु पाइँदैन। अब म दिँदिनँ दिँदिनँ।
आज नानीको रिजल्ट चाहिँ कस्तो हुने होला? ओह my God,
12 भएपछि तपाईँको अर्डर त कफी खाने भनेको
मलाई त अलिकति डाउट लागिरहेको छ क्या साथीहरू। अब जस्तै अलिक उसले उता घर जाने भनेर अलिक हतार हतारले गर्दाखेरि उसको त्यो अलिक उसले हर्षले गर्दाखेरि अलिक उसले राम्रो गरेन जस्तो लाग्दैछ क्या योचोटिको एक्जाम चाहिँ,
एक्जाम होइन, second unit test.
Second unit test. तर पनि उयो हो नि त छोरू। ल तपाईँ छिटो गर्नुहोस् न।
मम्मी 12 भयो भने 12 भयो भनौँ ल।
हस् हुन्छ, दादाले त राम्रै गर्नुहुन्छ। आजभोलि चाहिँ धेरै जाडो पसेको छ क्या साथीहरू, त्यही भएर म चाहिँ भर्खर यस्तो गरेर कामेको।
है मासु खाँदा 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 तर के मासु खाएँ भन्नु र अब आफू त पुरा बिराम भएर होइन रमाइलै भएन। जस्तै अब रमाइलो त भयो, साथीभाइहरू भेटेँ यताउति है, मेरो विशेष विशेष साथीहरूलाई भेटेँ होइन, मेरो शुभचिन्तकहरूलाई भेटेँ, खुसी लाग्यो। तर पनि अब खाइपी चाहिँ अलिक अब मजै ढङ्गले खानु पाइनँ बिचरा है। आमाहरूले बुवाहरूले कान्छी बुहारीहरूले मिठो मिठो बनाएर दिनुभएको थियो, तर पनि राम्रो तरिकाले आफ्नो नानी बाबुहरूले खाइ नदिँदाखेरि चाहिँ अब ला किन खाएन है, कस्तो भयो होला भन्ने हुन्छ नि त आमा बुवाहरूलाई पनि। अब तिहारमा गएर चाहिँ अलिक खाइन्छ होला, अब त्यस्तै बिरामी चाहिँ नहोस् भन्छु। अस्ति त है घाँटी दुखेर जिउ कामेर थरथरी कामज्वरो लागेर के भयो भयो साथीहरू, पहिरो लाग्यो त्यस्तै, पानी पर्यो त्यस्तै। ओके साथीहरू, अब म चाहिँ खाना तरकारी बनाइसकेर खाइसकेर अनि फेरि पनि हजुरहरूसँग मार्फत भिडियोमा जोड्नेछु। भिडियो हेर्दै जानुहोस् होला है त मेरो प्यारो प्यारो। ओके,
हाय रे हाय रे मेरे चुनरी कसम।
यो निगुरीको सब्जी मलाई धेरै मनपर्छ। म सिम्पल खालको बनाउँछु खानेकुराहरू चाहिँ, धेरै भेराइटिज पनि मलाई मन पर्दैन। यसो मलाई अरू होइन छोरी उयसमा छ क्या फिल्टरमा।
फिल्टरमा त निस्केको छैन अनि यो पनि त मटरको पनि त खान पार्यो नि।
Thank you, thank you.
Welcome
अनि मलाई चाहिँ डल्ले हुँदाखेरि मात्रै हो, डल्ले हुँदाखेरि चाहिँ मलाई चाहिँ धेरै मिठो मिठो बनाउनु मन लाग्छ होइन।
मामु, यो मुछिदिनु न, सबै मुछिदिनु, सबै
डल्ले भनेको चाहिँ फेरि मेरो श्रीमान है साथीहरू, मैले राखिदिएको नाममा त डल्ले चाहिँ
सबै सबै, यो पनि सबै यतै ल्याइदिनु।
It's name चाहिँ के हो, निमा शेर्पा गोले।
डल्ले ए निमा, निमा गोले शेर्पा।
ल ल ल
I am also Gole.
Okay. मिठो भयो साथीहरू। ल भिडियो हेर्दै जानुहोस् होला है त। अहिले हामी भिडियो रेडी भएर पनि हजुरहरूलाई हामी भिडियोमा जोड्नेछौँ है त साथीहरू।
मामु तपाईँ र म देउसी खेलौँ ल।
अहिले ल हुन्छ नि त।
आहाई झिलिमिली झिलिमिली के को झिलिमिली
देउसुरे देउसुरे
ए फुलको झिलिमिली
देउसुरे
आहाई चिप्लो बाटो ए लड्दै पड्दै ए आएको मामी आहाई छानामाथि फर्सी ए मेरा मम्मी पदुवा।
देउसुरे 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 देउसुरे।
ए
उठ्नु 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 न हौ, के भएको उठ्नु छुरी।
यो काट्नु छिटो काटिहाल्नु।
ल ल ल काट्छु उता। ल साथीहरू, हामी चाहिँ रेडी भएर अब हिँड्न लागेको होइन। त्यसको लागि चाहिँ हामीले चाबी लाउनु पर्ने हुन्छ। छोरी आउनुहोस् त, यो पक्रिनुहोस् त, यसो गरेर पक्रिनुहोस् ल। ओके, मेरो फोन झर्छ है ल। चाबी लाउनु पऱ्यो नि त, चाबी लाउनु पऱ्यो।
अन्त
ल यता चाहिँ मेरो छोरी, हेलो भनिदिनुहोस् त छोरो मेरो साथीहरूलाई।
हेलो
हेलो अङ्कल आन्टी, मेरो भाइ बहिनी सबै। ओके ल छोरी, दादालाई एकचोटि गएर हेरेर आउनुहोस् त। दादा तपाईँ जानुहुने कि नजानुहुने अरे मामुले भन्दाखेरि भनेर आउनुहोस् त।
दादा
त्यहाँबाट हुँदैन हौ, माथि जानुहोस् न, माथि सेकेन्ड फ्लोरमा छ होला।
हुन्छ, सेकेन्ड फ्लोरमा त चाबी लागेको छ। दादा
मैले चाहिँ जुत्ता लाउँदैछु साथी हो।
दादा तपाईँ बोलाउनु त अर्पणे भनेर बोलाउनु न,
के भनेर?
अर्पणे भनेर,
अर्पणे सर्पणे।
अर्पणे भनेर,
ओके, म अर्पणेलाई बोलाउँछु। अर्पणे, अर्पणे,
अर्पणे।
अर्पण, अर्पण,
दर्पण
ओ अर्पणे।
दर्पण।
हामीहरूलाई त बाहिरबाट बोलाउनु पर्छ। जाने कि नजाने? हाँ ल हामी जाने। ल ओके गाइस, मामु छोरी चाहिँ लाग्यो आजको रिजल्ट बुझ्नको लागि। आज
म समात्छु अनि घरमा आएर मात्रै हेर्नु दिन्छु तपाईँलाई त।
रिजल्ट राम्रो भएन भने चाहिँ नराम्रो हुन्छ होला। अब हामी चाहिँ यहाँबाट हजुर
मामु मामु मसँग छ अनि तपाईँलाई घरमा आएर मात्रै हेर्नु दिन्छु।
ल ल ल ल ल ल ल ल ल, यहाँबाट चाहिँ हामी चाहिँ अटो चढ्नुपर्छ होइन। यहाँ यो मेन रोड हो हाम्रो, सट्ट अटो चढेर जानुपर्ने हुन्छ।
वाल्मिकी एजुकेसन फाउन्डेसन भनेर।
छोरी र म चाहिँ स्कुलसम्म यहाँदेखि 5 मिनट लाग्छ अटोमा। ठक्क एउटा अटो नि गइहाल्यो, तर अटो
रुम सफाइ छ, सफाइ छ।
सफाइ सफाइ हुनुहुन्छ। ए हाम्रो ए एकछिन
कस्तो त्योभन्दा अगाडि गएको थियो भने त।
यताबाट आउँछ गाडी चाहिँ, अनि यता जानुपर्ने हुन्छ साथीहरू। मामुसहरू जस्तो देखिरहेछ यहाँको अवस्था। यो अटोलाई रोक्छु म, टक्क अङ्कलले चाहिँ रोकी पनि दिनुभयो। अब हामी चढ्छौँ। ला ओ my God, चढ्नु पर्दैन। ल ल सरी सरी सरी। मेरो छोरी चाहिँ मैले अटोमा लडेको अवस्था साथीहरू। ओ घाउ भयो तेरो? थोरै मात्रै भयो। कस्तो देखिएको छ हामीलाई चाहिँ वाल्मिकी स्कुलसम्म पुर्याइदिनु ल दाइ। यहाँदेखि नै पुग्छ नि, यहाँदेखि सर्टकट जाऊँ न ल।
यता
यहाँदेखि सर्ट गइन्छ है वाल्मिकी स्कुल चाहिँ। यहाँदेखि चाहिँ फिल्म हल पनि पुगिन्छ साथीहरू। सिने प्लाजा फिल्म हल जाने बाटो पनि यही हो। अनि ढ्यान ड्यान ए त्यो टोक्नु हुँदैन। अनि कस्तो भइरहेछ तपाईँलाई आज?
राम्रो।
हो अनि त म तपाईँको म्यामहरूको छेउमा नि भ्लग बनाउँछु नि फेरि।
नै नै नै
किन हो? ओके ल साथीहरू, हामी चाहिँ अब अहिले चाहिँ स्कुल जाने, स्कुल पुग्ने टाइममा तपाईँहरूलाई देखाउनेछु है त। हेलो फ्रेन्ड्स, फाइनल्ली हामी चाहिँ वाल्मिकी स्कुलको गेटमा आइसकेको छौँ। ल यता आउनुहोस् छोरी, यताबाट जाँदा पनि हुन्छ। ल हिँड्नुहोस्। यता हाम्रो दाइ पनि उभिरहनु भएको छ।
आउन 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 ए पनि
ल भित्र क्यामेरा छिर्दैन है। ल साथीहरू, हामी चाहिँ रिजल्ट लिएर पनि आइसक्यौँ। छोरीले राम्रै गर्नुभएछ, छोरीलाई कङ्ग्रेचुलेसन छ। हामीले स्कुलभित्र चाहिँ क्यामेरा देखाउन मिल्दैन नि त, त्यही भएर हामीले तपाईँहरूलाई भित्रको चाहिँ देखाउन पाइनँ। छिटै हुन्छ अब अलिकति फाइनल यो युनिट टेस्ट हो नि त, त्यही भएर अब ठुलो प्रोग्राम हुँदैन। रिजल्ट लिएर आफ्नो नानीको एक्टिभिटिजहरू कस्तो छ के छ त्यो मात्रै बुझ्ने हो नि त, त्यही भएर हामी चाहिँ फर्किहालेको। ल छोरीलाई फेरि पनि कङ्ग्रेचुलेसन। अब यस्तै गर्दै जानु होइन छोरी, राम्रो गर्दै जानु, राम्ररी पढ्नुपर्छ, अझै योभन्दा पनि राम्रो गर्नुपर्छ, बुझ्नुभयो? यो युनिट टेस्ट मात्रै हो, त्यही भएर अब ठिकै ठिकै छ भन्छु म चाहिँ। अब उसको दिमागले जति भ्यायो त्यही त गर्यो नि, बच्चाहरूलाई फेरि धेरै प्रेसर पनि दिनु हुँदैन। ओ मेरो छोरीले मलाई यस्तो गरेर हेर्दै हुन्छ, त्यस्तो गरेर नहेर्नुहोस् न हौ होइन। अहिले चाहिँ हामी चाहिँ टेम्पोमा, अघि चाहिँ टेम्पोमा आएको थिएँ, अहिले चाहिँ यो अहिले चाहिँ सिटीमा, सफारी सिटीमा अङ्कलले भन्दै हुनुहुन्छ। तर अलिक उयो यहाँ चाहिँ धेरै हल्लिन्छ होइन, हल्लिन्छ, तर पनि ठिकै छ। अब यहाँ तलबाट खासै गाडी पाइँदैन नि त, त्यही भएर हामी चाहिँ हिँडेको। यो पनि स्कुलै हो साथीहरू, छट्ट नागिहाल्यो, बुद्ध शान्ति स्कुल, ए बुद्ध स्मृति स्कुल है। यहाँबाट चोक पुगिन्छ साथीहरू। हामी चाहिँ अब मुक्ति चोकको बाटोमा निस्किन आँटेको छौँ। मुक्ति चोकको बाटो निस्किनलाई चाहिँ वाल्मिकीबाट 2-3 मिनट लाग्छ नि त। अनि हामीलाई चाहिँ अङ्कलले त्यो बाटो ल्याउँदै हुनुहुन्छ। अघि चाहिँ हामी फाल्टै बाटो आएको हो, यो अहिले फाल्टै बाटो आएको है। आम्बो मेरो छोरी पुरा बाहिर हिँड्दाखेरि त कहाँ मसँग यस्तो टाँसेर हिँड्छ त, अलग्गै हिँड्छन् क्या मेरो छोरी त। फेरि म बोक्छु भनेको उसको रिजल्ट मलाई बोक्नै दिइरहेको छैन क्या। अब घरमा गएर सब पेपरहरू चेक गर्नुपर्नेछ। यहाँ किन हेर्नुहोस्, पेपर दिनुभएको छैन? ए पेपर त साँच्ची भोलि मात्रै दिनुहुन्छ। ल फाइनल्ली हामी चाहिँ यो मुक्ति चोकको बाटोमा आइपुग्यौँ। यताबाट चाहिँ कृषि चोक पुगिन्छ, यताबाट चाहिँ हामी घर जाने बाटो हो, शनिसरे जाने बाटो। ल लगाउनुहोस् त छोरी, लगाउनुहोस् न।
यो साइडबाट चाहिँ बसहरू लाग्छ साथीहरू, यताबाट चाहिँ ट्याक्सीहरू लाग्छ। यो ट्याक्सीहरू चाहिँ धुलाबारी जाने, अनि धुलाबारीदेखि ए धुलाबारी को भने फेरि त्यो उर्लाबारीको के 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 भन्छ क्या, मलाई थाहा पनि छैन। फेरि यताको उयोहरू चाहिँ खासै खासै ठाउँहरूको नामै थाहा छैन क्या मलाई यो झापाको चाहिँ। सो हामीलाई चाहिँ अङ्कलले लगिराख्नु भएको छ होइन। यहाँ मेन रोडमा निस्केपछि चाहिँ मजा हुन्छ नि त, सरर जान्छ, नत्र भने त गाल्टाङ गुल्टुङ गाल्टाङ गुल्टुङ है, बिच बिच हुन त पिच रोडै छ तल तल पनि, तर पनि त्यो हुन्छ क्या त्यो खाल्टाखुल्टीहरू गाल्टाङ गुल्टुङ। अनि त्यही भएर नानीलाई अटोमा मजा हुन्छ कि सिटीमा? वाइ किन खुल्ला हावा हुन्छ भनेर हो? ओ मेरो छोरीलाई चाहिँ सिटी नै ठिक लाग्छ अरे साथीहरू, तर मलाई चाहिँ अटो नै उयो बेस्ट लाग्छ, किनभने छिटो पनि पुगिन्छ होइन, ढिलो भएको बेलामा छिटो पुगिन्छ, अलिक हल्लिँदैन।
सिटीमा खुल्ला हुन्छ, अटोमा चेपचाप हुन्छ।
हेर्नु अङ्कलको कुरा के हुन्छ अरे अङ्कल भनिदिनु त।
सिटीमा खुल्ला हुन्छ, आनन्द हुन्छ।
सिटीमा खुल्ला हुन्छ, शीतल हुन्छ होइन।
अटोमा चाहिँ चेपचाप हुन्छ क्या।
अटोमा चाहिँ घुप्पा बसेको जस्तो हुन्छ।
अनि गर्मीको अनुभव हुन्छ।
हामी चाहिँ जाँदैछौँ है साथीहरू, अब हाम्रो घर पुग्नुको लागि चाहिँ 2 मिनट जस्तो लाग्छ होला। यतातिर पनि तिहार लागेछ है साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले, झिलिमिली बत्तीहरू लगाइसक्नु भएको रहेछ। अब तिहार लागेछ है साथीहरू, तिहार लागेछ। प्रायः जस्तो यतातिर सबै ठाउँतिर लगाइसक्नु भएको जस्तो देखेँ मैले चाहिँ होइन। अहिले दिउँसो भएर खासै राम्रो देखिँदैन। अब यतातिर नै फुलमालाहरू चट्ट लगाएर पुरा सजाइसक्नु भएको रहेछ। यहाँनिर चाहिँ अब हामी चाहिँ अर्जुनधारा नगरपालिका प्रवेश गऱ्यौँ साथीहरू। यो गेट तपाईँहरूले देख्न सक्नुहुन्छ, यो गेटदेखि यता चाहिँ अर्जुनधारा नगरपालिका होला जस्तो लाग्छ मलाई, किनभने अर्जुनधारा गेट, अर्जुनधारा प्रवेश गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, स्वागत छ भनेर लेख्नु भएको छ नि त। त्यही भएर मैले चाहिँ भनेको हो। हामी बसेको ठाउँ पनि अर्जुनधारा नगरपालिका नै पर्छ नि त।
अर्जुन धारा छ
अर्जुनधारा छ। अनि हजुरको स्कुल चाहिँ
बाल्मिकी एजुकेसन फाउन्डेसन।
हो कि? झापा कति न पर्छ?
एक
1। ओके। गाइस, हामी चाहिँ अब घर आइपुग्नु लागेको अवस्था है त साथीहरू। हाम्रो घरदेखि पारिपट्टिको भ्यू चाहिँ यस्तो देखिन्छ साथीहरू। घरको माथि छतमा चढेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो सबै चियाबारी हो। अहिले भन्दाखेरि पनि अब जस्तै चैत वैशाखतिर चाहिँ एकदम दामी देखिन्छ साथीहरू होइन। घुम्नु यताउति उयो गर्नु पनि दामी देखिन्छ। अहिले चाहिँ सर्पको डरले हिँड्नु हुँदैन अरे होइन साथीहरू। मलाई पनि खासै खासै थाहा छैन त यहाँको वातावरण, म नि खासै यतातिर बसेको धेरै भएको छैन, त्यही भएर। अनि अहिले माथि हाम्रो पाहाडको जस्तो चाहिँ हिँड्नु हुँदैन रहेछ यता चाहिँ झ्यासघारीतिर, नत्र भने सर्पले डङ्गै हानिदिइहाल्ने रहेछ क्या यतातिर चाहिँ।
एक वर्ष भयो।
डङ्गै भन्दा नि ठ्याङ डङ्गै ठुङ्ने क्या। अनि एकदम ब्युटिफुल इन्भाइरोमेन्ट छ यतातिर, राम्रो छ है। अब हामी चाहिँ यहाँ परतिर चट्ट ओर्लिने हो, यहाँ जुस भएको अङ्कलकोमा। ल हामीलाई त्यहाँनिर जुस भएको ठाउँमै रोकिदिनुहोस् है अङ्कल। ल
जुस गर्नु न गर्नु।
जुस, यहाँ जुस।
5 बजीको सानो त्यस्तो खानु थियो नि त।
ओके ल, thank you thank you thank you. हाम्रो अङ्कल पनि अघि नै आइसक्नु भएछ, अघि नै आउनुभएको अङ्कल?
हजुर,
ओहो ल अङ्कलले हामीलाई ल्याइदिइसक्नु भएको छ साथीहरू।
कुन हो तपाईँको
मेरो YouTube channel Anjita TMG Sherpa YouTube channel.
YouTube channel?
हजुर
ल, म तपाईँको भरे सब्सक्राइब र लाइक गर्नेछु है।
ल okay, thank you so much uncle.
ल ल, मेरो पनि छ।
ल ल साथीहरू, हामी चाहिँ मामु छोरी स्कुल गएर आएर पनि ड्रेस चेन्ज गरेर बसिसकेको छौँ। अब चाहिँ हामी के गर्ने अरे छोरी?
हजुर च्यालेन्ज।
अब चाहिँ हामी के गर्ने? No challenge. अब चाहिँ हामी सरसफाइ गर्ने, यो सोफाको सबै धुने। ओके, कुलीको बाउ चुरोट धेर नखाऊ भन्ने गीत थाहा छैन तपाईँलाई फेरि। ल साथीहरू, म चाहिँ अब यो सर्ट धुने ओर्ने होइन, अनि त्यहाँदेखि खाजा खाने टाइममा गरौँ न त। ओके, खाजा खाने टाइममा के को च्यालेन्ज थाहा छ? बासी भातको च्यालेन्ज।
साथीहरू अहिले चाहिँ हामी सोफा सफा गर्ने भन्दाखेरि पनि अहिले चाहिँ पुरा गर्मी भएको कारणले गर्दा चाहिँ नुहाउनु नुहाउँ भनेको होइन, नुहाउनु आँटेको। अनि सोफा चाहिँ बेलुकी बेलुकी अब शीतल भएको टाइममा धुम्न त भनेर म चाहिँ त्यस्तो प्लान गरेको। अनि यता हेर्नुहोस् त मेरो छोरी चाहिँ सफा गर्दै हुनुहुँदो रहेछ हो। बो सफा गर्नुभएको? ल यो डस्टबिनमा टिप्नु। ल सफा गरेर डस्टबिनमा टिपेर होइन, अनि त्यहाँ फालेर, अनि त्यहाँदेखि हात खुट्टा धोएर, अनि त्यहाँदेखि के गर्ने, त्यहाँदेखि बिहानको त्यो मैले दिएको क्वेसन एन्सरहरू गर्ने, बुझ्नुभयो? बुझ्नुभयो? अघि नै उहाँले चाहिँ उता कुरमुरे खाएर पनि बस्नुभएको। अब एकछिनमा म चाहिँ एकछिनमा अहिले त ठ्याक्कै 11 मात्रै बज्दैछ साथीहरू होइन। एकदम अब चाहिँ नुहाउने म चाहिँ साथीहरू नुहाउने, अनि त्यसपछि फेरि म तपाईँहरू सामु भिडियोमा आउनेछु साथीहरू। भिडियो हेर्दै जानुहोस् ल है त। मैले चाहिँ साथीहरू नुहाइ पनि सकेँ होइन। अन्त मेरो छोरी चाहिँ मसँग रिसाएर यता आउनुभएको छ क्या, किन आउनुभएको, किन के गर्नुलाई आउनुभएको, उसको ठुलो मामुलाई पोल सुनाउनुलाई आउनुभएको होला क्या सायद। यो कहाँ गयो होला छोरी? छोरी मेरो मोबाइल पक्राएको कस्तो अलिकति अनकम्फर्टेबल भइरहेछ क्या। छोरी नान र म के च्यालेन्ज गर्ने भन्दै हुनुहुन्थ्यो, अनि मैले एकछिन भनेको थिएँ, उसलाई अलिकति उयो गरेको थिएँ, रिसाएर यता जानुभएको छ क्या। Oh, where going my daughter? मैले देखेँ देखेँ देखेँ। I'm really sorry my daughter, please, we are challenging. ल म मात्रै खेल्ने। ओ मेरो भाइको ऐना पनि यसो डट्टी भएर आएर रहेछ क्या, डट्टी। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। म भिडियो चाहिँ यसो गरेर यसो गरेर बनाउँछु, गाह्रो छ नि भिडियो बनाउन पनि। साथीहरू तपाईँहरू भिडियो लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला साथीहरू, कस्तो गाह्रो हुन्छ भनेर मलाई मात्र थाहा छ। ओ मेरो दिदीको मेहनत, दिदीले सट्ट जस्तै सानो थियो, अहिले त ठुलो ठुलो भइसकेछ। चट्ट पारेर म पनि यस्तै खालको रोप्नुपर्ने छ साथीहरू, टक्क पारेर रोप्नु छ क्या मेरो तल रुमको लागि। चट्ट हाम्रो यहाँ छतबाट चाहिँ यस्तो देखिन्छ यो बरुक चट्ट है। यहाँनिर कम्पाउन्ड बारेको छ, यहाँनिर पनि खै के बनाउनु आँटेको होला। मेरो साथी चाहिँ यो घरमा बस्नुहुन्छ। यता चाहिँ यस्तो देखिन्छ है। ओके साथीहरू, म छोरीलाई फकाएर लाने कोसिसमा छु। बेटु प्लिज कमिङ।
जानु न
ल जान्छु कि, अनि हामी च्यालेन्ज गरौँ न।
नगर्न, म आफै गर्नु।
ए हो ल आउनु आउनु, त्यसो भए म त फेरि मलाई अल्छी लागिरहेछ फेरि, अलिक घाँटी पनि दुख्ला जस्तो भइरहेछ। ल आउनुहोस् फेरि, आउने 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 आउने।
अह
लास्ट रिसाइसकेको छ साथीहरू मेरो छोरी चाहिँ। तर रिसाउने भन्दाखेरि पनि उनीहरूको के प्लान छ क्या मलाई थाहा छ क्या, यो दुईजनाको। यिनीहरू त यस्तै गर्छन् क्या बिदा भएपछि यो दादा र बहिनी, अनि त्यही भएर क्या। ओ मैले रोपेको के साथीहरू, यो मैले रोपेको सट्ट यता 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 आएर सट्ट उता गएछ। यो दिदीले यता बनाउनु भएको होला, यो चाहिँ दिदीले रोप्नु भएको। ट्याउ यस्तो भएछ। ओके अब दुखेको जस्तो भइरहेछ, अहिले आउनुहुन्छ होला फेरि। म चाहिँ अब एकछिन आफ्नो काम गर्नुपर्छ साथीहरू। ल साथीहरू, छोरी र म चाहिँ नुहाइसकेर पनि फ्रेस भइसकेर फेरि मेरो छोरी पनि अहिले चाहिँ चट्ट आइसक्नु भएको छ माथिबाट होइन। मामुले अघि नै फकाइसकेको छु। अनि छोरी र म चाहिँ पर क्यान्टिनमा जाने। अनि छोरी आज बिदाको दिनमा के मोमो के खाने अरे, त्यो पर क्यान्टिनमा मिठो पाउँछ नि त, त्यही भएर छोरी र म चाहिँ जान लागेको साथीहरू। हिँडेर त्यस्तै 5-10 मिनट लाग्छ है, अघिकै बाटो हिँडेर जानुपर्छ पर। यहाँ बस पनि आउँदैछ, यताबाट हिँड्नु छोरी, यताबाट, यता साइडमा। मलाई चाहिँ अलिक कस्तो घाँटी दुख्ला दुख्ला जस्तो नि भइरहेछ क्या।
तर पनि कस्तो बोर लाग्यो हिँडेको क्या साथीहरू। ल छिटो हिँड्नु है। यी साथीहरू, मैले चाहिँ छोरीलाई पनि छाता छोरीलाई नै जिम्मा दिएको, कस्तो अप्ठ्यारो भयो क्या छाता ओढ्दाखेरि दुईजना हिँड्दाखेरि। फेरि यहाँनिर कस्तो छ क्या, गाडी चाहिँ छेउछेउमै ल्याउँछ सुइँ सुइँ पाराले, अन्त कस्तो डरै लाग्दो। अनि त्यही भएर दुईजना यसरी ओढ्दाखेरि धेरै अप्ठ्यारो हुने रहेछ। अनि मैले छोरीलाई मात्रै ओढ्न दिएको क्या साथीहरू। तर नि अहिले चाहिँ ठिकै छ, अब खासै गर्मी छैन क्या, अब यतिकै पनि ठिकै छ। अब नराम्रो मान्छे अब्बु मलाई कस्तो डर लाग्यो बा, ओ my God. तर यो मरेको सर्प रहेछ क्या साथीहरू, मरेको। ओ ला छोरी, उहीँनिर सर्प थियो के, सर्प थियो, जाउँ। अँ मरेको सर्प, हिँड्नु छिटो, साइडमा हिँड्नु, साइडमा, त्यो झारमा नहिँड्नु है, झारमा। कस्तो डर लाग्यो भने नि साथीहरू, मलाई कस्तो डर लाग्यो। अब मेरो सातो गयो क्या सर्प देखेर चाहिँ।
भरे आउने बेला हेर्नुपर्छ ल।
ल पनि आइसकेको छ। यता मेरो छोरीले खाना लाउनु भएको छ, अनि यता पनि मोमो बसिरहेको छ। अब हामी मोमो खाने। साथीहरू, छोरी चाहिँ फेरि समोसा पनि खाने भनेर समोसा नि खाइराख्नु भएको छ। मलाई चाहिँ अघाइसक्यो, तर म पनि खान्छु होला एउटा चाहिँ। यहाँको चाहिँ मिठो लाग्छ नि त हामीलाई, त्यही भएर अरू के केहरू पनि खाएर जान्छौँ। ल साथीहरू, भिडियो हेर्दै जानुहोस् होला। कस्तो लाग्यो तपाईँलाई momo? Best. Okay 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 okay. समोसा त मिठो रहेछ साथीहरू, मिठो क्या हो। मिठो पनि हो। यहाँको समोसा, मोमो, चटपटे, पानीपुरी सबै मिठो लाग्छ, मिठो हुन्छ। यस्तो छ दाइ र दिदीहरूको क्यान्टिन चाहिँ। अरूभन्दा पनि प्लान्टहरू मलाई धेरै मनपर्छ यहाँको। सो साथीहरू, हामी चाहिँ खाजा खाएर पनि निस्किसकेको। फेरि मेरो छोरी चाहिँ कुल्फी खाने भनेर होइन अर्को पसलमा पनि हामी चाहिँ निस्क्यौँ। अनि कुल्फी चाहिँ कस्तो छ छोरी?
मिठो।
मिठो छ कुल्फी चाहिँ, मिठो छ अरे मेरो छोरीले भन्दाखेरि।
यतादेखि जाऊ न।
होस् हुँदैन त्यो राइट साइड कहिले पनि हिँड्नु हुँदैन, लेफ्ट साइड हिँड्नुपर्छ जहिले।
ले अघि त यता पो लेफ्ट साइड थियो त।
अनि त्यो त लेफ्ट साइड, अनि यताबाट जाँदा यता लेफ्ट साइड भएन त। अनि उयो अब हामी चाहिँ घरमा गएर चाहिँ सट्ट सोफाको सामानहरू धुने उयो गर्ने क्या साथीहरू।
म पनि हेल्प गर्छु।
ल भिडियो हेर्दै जानुहोस् ल है त my friend. Okay साथीहरू, हामी चाहिँ खाजा खाएर आइसकेर पनि अहिले चाहिँ सोफाको यो ओछ्याउने बिछ्याउनेहरू धुन लागिराखेको छौँ होइन साथीहरू। अनि मेरो छोरी चाहिँ मामु म पनि तपाईँलाई हेल्प गर्छु भनेर भित्र जानुभएको छ। ओहो, डटर पनि मलाई हेल्प गरेर ल्याउँदै हुनुहुँदो रहेछ। के हो अनि यति जस्तो चट्ट पारेर ल्याउनु भएछ त अनि मलाई हेल्प गर्नुभएको। Thank you छोरी, thank you. ल साथीहरू, म चाहिँ अब धुने होइन, अनि त्यहाँदेखि छोरीले चाहिँ यहाँ मोबाइल पक्रिने काम गर्नुहुन्छ। ल मैले देखिरहेको छ नि होइन, मैले देखिरहेको छ?
यहाँ उल्टो भयो, उल्टो भयो।
अँ उल्टो उल्टो भएको छैन। लु पक्रिनु, पक्रिनु चट्ट, मेरो फोन झर्छ नि फेरि। अलिक पर, अलिक पर जानु। म फेरि फोन झऱ्यो भने त तपाईँलाई त म त हो।
मम्मीले त अहिलेसम्म औटा पनि धोइसक्नु भएको छैन।
साथीहरू यी अब होइन
कति हार्ड छ।
तिहार लागेको हो कि त के हो, अब हुन त तिहार नलाग्दा नि सरसफाइ भन्ने कुरा त जतिखेर पनि गर्नुपर्छ। तर आज चाहिँ मेरो छोरी पनि बिदा थियो होइन, बिदा भन्दा के यसरी धुनुपर्छ है साथीहरू। तर यो घाममा सट्ट छिटो सुकिहाल्छ र त्यस्तो टेन्सनै हुँदैन हुन चाहिँ सुक्ने कुराको चाहिँ। अब तिहार आइन्जेलसम्म त सुक्ला नि त। ल यता लगेर सुकाउँछु म त, यता देखाउनु न। तपाईँलाई गर्नै आउँदैन के खासमा चाहिँ, तपाईँ क्यामेराम्यान हुनै सक्दैन कि क्या हो?
ए भनेपछि म त पड्किँदिनँ है, म त पड्किँदिनँ।
मैले देखेको छैन हौ, तर मलाई नदेखे पनि के पनि छैन।
छैन।
हजुर
म त के भन्नु
आउँदैन बोल्नु? त्यहाँबाट भन्नु न बाबालाई के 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 भन्नुहुन्छ त्यहाँबाट भन्नु न बाबाले भरे भोलि हाम्रो भ्लग हेर्नुहुन्छ नि त, अनि बाबालाई भन्नु त के के।
बाबा मामुले चाहिँ धुन्दै हुनुहुन्छ अनि बिच बिचमा छोड्दै पनि हुनुहुन्छ अनि मलाई क्यामेराम्यान बनाइदिएको छ।
अनि अरू
अरू केही पनि होइन नि, अरू त भरे मेसेन्जरमा।
बाबा छोरी चाहिँ एउटै छ हौ, बाबा छोरी चाहिँ एउटै छ क्या, जे कुरो बोल्नु छ मेसेन्जरमा बोल्नुपर्छ भन्नुहुन्छ क्या। अनि तपाईँ बाबाको छोरी हो कि मामुको?
दुइटाको।
ए सो भेरी गुड गर्ल। तर मलाई चाहिँ लाग्छ तपाईँ तामाङ हो क्या।
I know. म खेल्नु गएको है,
तामाङले त तामाङ हुँदैन त नि।
म खेल्नु गएको, म खेल्नु गएको। मानवी के भयो? जाऊ।
एकछिन क्या, एकछिन। मैले तपाईँलाई के भनेको थिएँ अघि दिउँसो, बिर्सिनु भयो कि क्या हो?
ए
आउनु मान्वी, भित्रै आउनु, आउनु न भित्रै आउनु, आउनु न, आउनु, एकछिनमा जानु, आउनु त मान्वी। किन जानुभएको मान्वी? आउनु न, मलाई पुरै देखिरहेको छ छोरी,
अँ
मैले धुको पनि देखिरहेछ।
अँ
ओहो, अब बाबाले पनि भन्नुहुन्छ होला है, मामुले त आज त गुडियाको लास्ट काम गरेछ भनेर नि। तर के काम गरेको भन्नु, बेकार यति त कामै होइन नि।
अँ कति ठुलो रुख हो तपाईँ।
यसलाई त काम भन्यो भने त फेरि भित्र खुम्चिन्छ।
कहाँ म बन्द गरिदिउँ
हजुर
भयो।
किन हौ, तपाईँलाई के हतार छ हो? कहाँ जानुपर्ने छ?
अँ अनि अल्छी लाग्यो नि त।
ल ल ल। आमामामामा, छोरीलाई अल्छी लाग्यो क्यामेरा पक्रिनु भन्नुको अर्थ त यो पो रहेछ त होइन, ऊ पनि चकचक गर्नुलाई पो रहेछ त। कसैलाई रहर कसैलाई कर भनेको चाहिँ यही होला क्या। अचम्म छ बा। ल मेरो प्यारो प्यारो साथीहरू, भिडियो हजुर भिडियो हेर्दै जानुहोस् होला है त मेरो साथीहरू।
म चाहिँ भित्र बाथरुम गएर धुन्छु ल।
हेलो साथीहरू, हामी चाहिँ अहिले घरको सब काम सकाइसकेर यता प्लटिङतिर यसो घुम्नलाई आइरहेको छौँ साथीहरू होइन।
आया।
बेलुकी एकछिन, ओ don't touch, मेरो छोरी चाहिँ कस्तो उयो पक्रिनु हुँदो रहेछ क्या। यसो हामी चाहिँ बलहरू यसो नानीहरूसँग उयो गर्नुलाई आउँछौँ नि त। यी मेसी फ्यान, मेसी फ्यान।
मेरो चप्पल खोलेको
ल तपाईँ पर जानुहोस् त नानु, म बल पठाउँछु। पर अलिक पर जानुहोस्, अलिक पर।
तिमी पनि चप्पल खोल न।
टुन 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 टुन। किन चप्पल फुकाल्नु भएको? किन किन? ऊ डुम। ओ यताको भ्यू चाहिँ यस्तो छ साथीहरू।
एकछिन ल
सो यहाँको भ्यू चाहिँ यस्तो छ है।
मामु, यता आउनु त। हिजोले यता दादा बम पड्काउनु भएको, हिजो दादाले यो दुइटा बम पड्काउनु, ए त्योभन्दा पनि धेरै पड्काउनु भएको छ।
हजुर दादाले वो बेलुकी पखको घाम इङ्ग्लिसबाट के भन्छ छोरी? यो बेलुकी पखको घामलाई के भन्छ इङ्ग्लिसबाट? हो ओ मलाई आउँदैन नि त खासै खासै। म भनेको नेपाली स्कुल पढेको, त्यो पनि 8 पास पढेँ नि त साथीहरू। सो है त्यही भएर होइन। बल कहाँ पस्यो? बल कहाँ पस्यो? उतापट्टि जाउँ, उता पल्लो प्लटिङमा जाउँ। मलाई चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ मलाई डल्लुको धेरै नै याद आउँछ साथीहरू। डल्लेसँग चाहिँ म 2 महिना यो बाटो कति हिँडेँ कति हिँडेँ, बेलुकी पछि 2-2 घन्टा हिँड्थ्यौँ नि त हामी। अनि कति धेरै याद आउँछ। डल्लु जाँदाखेरि चाहिँ यहाँतिर चाहिँ है भर्खर धानको बिउ राख्दै थियो, अहिले हेर्नु धान पाकिसक्यो। अनि ल बुढालाई चाहिँ म यही भ्लग मार्फत, यो भिडियो मार्फत भन्छु, I'm really sorry Dallu, किनभने मैले तपाईँलाई कलै नगरिकन होइन यता आएर नानीहरूसँग खेलिरहेको छौँ नि त, अनि भ्लग बनाइरहेको छौँ, किनभने अलिकति हतार भयो। सो नानुको साथी आइसक्नु भएको थियो यता खेल्नुलाई, अनि फेरि ठ्याक्कै म निस्किने टाइममा चाहिँ बत्ती पनि थिएन, त्यही भएर म यता आए पनि भन्न पाइनँ। बिचरा डल्लु पर्खिराख्नु भएको छ होला, तर पनि हामी आधी घन्टा पश्चात चाहिँ जान्छौँ घरमा अनि बोलौँला। अनि अहिले मेरो यो भ्लग हेर्दै हुनुहुँदाखेरि चाहिँ हाँसिराख्नु भएको छ होला।
एक घन्टा आधी घन्टा हुन्छ हामी चाहिँ।
ओ मलाई त खासै यो बोल्नु नै आउँदैन है, किनभने है 17 वर्ष चाहिँ आफ्नो मातृभाषा बोलेर बसेको मान्छे हो नि त, त्यही भएर यो बेला बेला अड्किन्छौँ होइन, त्यो अड्किनु पाइन्छ। किनभने नेपाली मान्छे अस्ट्रेलिया अमेरिकन गएर इङ्ग्लिस बोल्दाखेरि अड्किँदाखेरि त्यस्तो खासै ठुलो कुरो नहुने जस्तै हो क्या यो। अब 17 वर्ष चाहिँ मातृभाषा बोलेर त्यहाँ त्यो पछि चाहिँ नेपाली भाषा बोल्दाखेरि अड्किनु भनेको त्यो सामान्य नै हो। हाँस्दै छैन।
अहिले चाहिँ म बम बम ब्लास्ट खेलेँ, म तिमीलाई बम बम ब्लास्ट खेल्नु सिकाउँछु।
उहाँहरू चाहिँ सो बेस्टीहरू हो,
बम बम ब्लास्ट
मेसी मेसी फ्रेन्डहरू क्या।
अन्त होइन, जसले भेट्छ नि अनि जसले यसरी हान्छ नि त्यो चाहिँ आउट।
मलाई त वास्तै गर्नुहुन्न क्या मेरो छोरीले उता साथी भेटिसकेपछि चाहिँ।
ल ल ल खेलौँ न, खेलौँ न गोल गोल नि अब गोल।
के चाहिँ हौ, के खेल्नु, कस्तो गोल? ल तपाईँहरू पर बस्नुहोस् त, पर कस्तो खालको खेलौँ? के
ए तपाईँ बिचमा बस्नु, तपाईँ मुसा होइन?
म मुसा? ल ल ल
तर धुलो चाहिँ मुसा हुनु पर्ने त, अनि पड्किहाल्नुहुन्छ।
ल ल ल ल ल ल ल कसरी मुसा बन्नु?
अब बिचमा बसेर जस्तो कि होइन, म यो पड्किरहेको छु नि, तपाईँ आएर मलाई छुइहाल्नुभयो भने म मुसा हुन्छु।
हजुर
अनि
अस्तिको जस्तै, अस्ति पाउमा खेलेको जस्तै
त मुसा हुनु न अब बस्नु है।
मुसा। ओ क्यामेरा चाहिँ कसले पक्रिन्छ त?
क्यामेरा राख्दा हुँदैन,
यो रोडमा?
ऊ रोडमा राख्नु नि
ओके ओके ल रोडमा हामी चाहिँ अब गेम खेल्दैछौँ है त साथीहरू। ओ भिडियो हेर्दै जानुहोस् ल मेरो साथीहरू।
लाग्यो।
कसरी भोक लाग्छ हौ तपाईँलाई चाहिँ? अघि मात्रै खाजा खानुभएको होइन? अन्त मेरो छोरी चाहिँ बम बम लास खेलौँ भन्दै हुनुहुन्छ कि साथीहरू, तर खै मलाई अल्छी लाग्छ क्या त्यो बम बम लास कि सम्बम लास, मलाई अल्छी लाग्छ। अहिले पनि खेलिहाल्यो, त्यति भएर चाहिँ पुगिहाल्यो होइन। लास्ट लास्ट यो झापाको गाईहरू चाहिँ आमामामा, ए भैँसी,
गाई होइन भौसी हो। कसरी भौसीको तपाईँ पार्नु
यो झापाको भैँसीहरूलाई चाहिँ हो केही चाहिँदैन, केही चाहिँदैन, तर पनि यस्तो मोटा मोटा हुन्छ भने नि मैले के गरेको छ र बिचरालाई के।
नगर्न बिचरालाई। ए झिङ्डो झिङ्डो
ल नगर न भैँसी हो, अब कतिखेर लान्छ हो होइन। घाँसै छैन क्या यहाँ, घाँसै छैन, तर के खाएर त्यस्तो मोटा मोटा हुन्छ त्यो मलाई नै मै छक्क पर्छु क्या साथीहरू। यो चाहिँ के भन्छ, यो तरुल, यो तरुल के, यो उयो तरुलको बोट हो क्या यो साथीहरू। यो चाहिँ दह्रो फल्दो रहेछ यहाँ यता, दामी तरिकाले फल्दो रहेछ। ऊ साँच्चीकै ब्युटिफुल देखिन्छ क्या यहाँनिरको बेलुकीको सिनहरू चाहिँ यता। अनि अब एकछिनपछि चाहिँ आन्टीहरू अङ्कलहरू पनि आउनुहुन्छ क्या यहाँनिर, एक्सर्साइज गर्नको लागि आउनुभएको होला सायद। हामी चाहिँ एक्सर्साइज भनौँ कि खोइ के भनौँ, तर पनि बेलुकी चाहिँ एकछिन चाहिँ निस्किन्छौँ कहाँ, यसो घरको काम सकाइवरिकन। धेरै होइन, साढे आधी घन्टा जस्तो चाहिँ हामी निस्किन्छौँ साथीहरू। यहाँनिर चाहिँ चट्ट बसिन्छ होइन। यो साँच्चीकै ब्युटिफुल देखिएको छ। मेरो साथीहरू यता आउँदै हुनुहुन्छ होइन। सधैँ त आन्टी अङ्कलहरू पनि धेरै पो आउनुहुन्थ्यो, छिटो आउनुहुन्थ्यो। आज हामी अलिक छिटो आयौँ कि के हो है, हुन त 4:30 मात्रै हुँदैछ नि त, हामी छिटो आयौँ क्या। अङ्कल आन्टीहरू पनि हिँडिराख्नु भएको हुन्थ्यो। ल साथीहरू, हामी चाहिँ मुसा गेम खेल्नु गइरहेको छु।
ल छिटो
यो फेरि तपाईँहरूले यो पिछा फेरेको जस्तै ठान्नुहुन्छ होला, तर यो चाहिँ अघि त्यो धारामा त्यो सरसफाइ यताउति गर्दाखेरि त्यस्तो भएको। ल आउनुहोस् यता आउनुहोस्, ल म बिचमा होइन।
ल आउनु आउनु लिन आउनु। छिटो।
अलिक यता आउनु, अलिक यता, अलिक यता, कहाँ त्यति टाढो होइन। ल ल,
आउनु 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 आउनु।
ओ को मुसा भयो?
सँगै मुसा।
ओ यस, तपाईँको टर्न।
उता बस्नु न।
मुसा, मुसा।
ओके आएँ मुसा।
ऊ आउनु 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 आउनु। ए
मम्मी। मम्मी।
त्यस्तो ब्याट नगर्नु, मलाई कस्तो रिस उठ्छ नि फेरि। आउनु यता।
मुसा।
खु खु खु।
साइकल छिटो छिटो।
ल
लु आऊ।
खु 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 खु। त्यसमा आउने।
लु तपाईँ मुसा।
ल
खु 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 आउनु। खु खु
छिटो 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 भाग्नु न छोरी, हुँदैन।
खु खु लु आउनु न आउनु न। छिटो छिटो।
ल मलाई अल्छी लाग्यो। आज चाहिँ मेरो डल्ले चाहिँ है अब बुढी र नानु कता हरायो भन्दै बिचरा पर्खिराख्नु भएको छ होला। अहिले ठ्याक्कै उताको 9 9:30 भइसकेछ। अब तपाईँले यो भ्लग हेरिसकेपछि थाहा पाउने हुनेछ बुढा। तपाईँलाई नै सम्झेर, तपाईँलाई नै धेरै धेरै मनभित्र सम्झेर म चाहिँ भ्लग बनाएर हिँडिरहेको छु यही ठाउँमा। तपाईँ र म जहाँ तपाईँ र म हात समातेर हिँड्थ्यौँ।
चाबी दिनु, हामी छिटो छिटो गएर खाने। चाबी दिनु, हामी छिटो छिटो गएर पानी पिउने।
पानी पिएर चाहिँ आइहाल्नु है।
पानी पिएर के आइबस्नु नि।
ल
म मुरा पनि लान्छु ल।
ल थोरै मात्रै लानु है ल।
ल
अनि चाबी राम्ररी गरेर जानुहोस् है छोरी, चाबी चाहिँ राम्ररी गर्नुहोस्, चाबी चाहिँ बुझ्नुभयो।
किन त्यसको मम्मी एक घन्टा मात्रै
मेरो छोरी चाहिँ चाबी लगाएर साथीहरू पानी पिउने अरे, अनि साथीलाई अलिकति मुराइ दिनुहुने अरे। मुराइ चाहिँ खै किन मन परेको होइन, सायद हामीलाई पनि पहिला मुराइ धेरै मन पर्थ्यो, त्यही भएर होला साथीहरू। सो तर म पनि अब जान्छु होइन, छिटै जान्छु। यहाँ प्लटिङमा खासै घुम्दिनँ, अल्छी लागिसक्यो मलाई पनि, 3-4 राउन्ड लगाइसकेँ। डल्लेसँग हुँदाखेरि पो क्या मजा आउँथ्यो क्या, टक्कसँगले डल्लेलाई च्याप्रे लाउँदै उयो गर्दै हिँड्थ्यौँ, अनि मजा आउँथ्यो है। अनि तर अहिले त एक्लै परिरहेको छु साथीहरू, एक्लै एक्लै। छोरी पनि छोरीकै साथीसँग छ, म त एक्लै परेँ नि। डल्लु I miss you. डल्ले भएको भए त यो बाटोमा सुरुरु दुईजना हिँड्न पाइन्थ्यो, अनि त्यसपछि घरमा गएर फेरि दुईजना मिलेर खाना सब्जी पकाइन्थ्यो। अब त घरमा गएर पनि एक्लै खाना तरकारी बनाउनु पर्छ, गाह्रो छ नि मलाई पनि। मेरो छोरी एउटा भनाउँदा पनि ऊ साथीसँग अँगालो मारेर हिँड्न थाल्यो।
बल पड्किन्न यसरी।
किन छोरी?
त्यतिकै मलाई अप्ठ्यारो हो नि त।
अनि तपाईँलाई अप्ठ्यारो हुनु, म चाहिँ यसरी बल पक्रिनु अब के हो? अब मैले यसरी मलाई के भन्छ होला हौ मान्छेले नि अचम्म।
अब एक एक घन्टा नि होइन। लु यसरी पड्कन
छोरी
यो ल यो खुट्टा ल 3 2 1 गो।
ला किन त्यसरी कुद्नु भएको? लड्नुहुन्छ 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 है। तुमसे मिलाने क्या है मेरा। मेरो हिन्दी गीत चाहिँ यस्तो छ साथीहरू, हाँस उठ्छ होला तपाईँहरूलाई। यहाँ पहाडीको सिन यस्तो देखिरहेछ यताको। ए आन्टीहरू माथि घुमिराख्नु भएको छ, आन्टीहरू पनि 3-4 राउन्ड लाउनुहुन्छ, त्यसपछि घर जानुहुन्छ है। बिहान पनि मर्निङ वाक पनि गरिराख्नु भएको हुन्छ आन्टीहरूले चाहिँ। अहिले चाहिँ तर खासै गर्मी छैन, शीतलै छ साथीहरू। शीतल शीतल भएको बेला घुम्नुपर्छ होइन, त्यही भएर म पनि यसो घुमिदिएको। तर एक्लै छु र अब गाह्रो छ।
तर जे होस् एक्लै पनि रमाइलो नै हुन्छ होइन। Hey boys, where are going? Where are?
यो बोलिदिनु न। यहाँ खेल्नु बाबु।
He is मोटे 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 डाउन हो क्या मोटे। ओ तपाईँहरू पनि भर्खर पो। ओ नो, त्यो कहाँ त्यहाँको पानी किन खानुभएको तपाईँले? त्यहाँको पानी?
यताको त पानीभित्र लानुहुन्छ नि त मोटर त।
मोटर तर म फिल्टर गर्छु नि त पानी त, सो फिल्टर गरेर खानुपर्छ नि त। अनि मुरै बोक्ने झोला चाहिँ खै हेरौँ त।
ए म एकछिन मुरा खाएर आउँछु ल उसको घरमा।
किन?
अनि मुरा खान्छ भने त यतै खाना हुन्छ।
अनि यतै खानुहोस् न त, यतै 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 म उयसमा दिन्छु ल, हुन्छ?
म त उसको घरमा खाने।
उसको बेडहरू फोहोर हुन्छ नि त छोरी,
हामी त भुइँमा खान्छौँ होइन,
बेड फोहोर हुन्छ नि त।
हामी भुइँमा खान्छौँ नि त होइन।
ल सो गाइज, हामी घरमा आइसक्यौँ, यसो प्लटिङ सटिङ घुमेर होइन। अब बेलुकीको भिडियो पनि आउनेछ, भिडियो हेर्दै जानुहोस् होला है त मेरो प्यारो प्यारो साथीहरू। सो गाइज, अब चाहिँ हामी सुत्न आँटेको है, खानासाना खाएर यताउति गरेर डल्लेसँग पनि थोरै बोले आएर, अनि डल्लो हामीलाई पर्खिराख्नु भएको थियो। अनि मामु छोरी आज कता हो, धेरै टाइम भयो त हराएको भनेर म्यासेज पनि छोड्नु भएको रहेछ। बिचरालाई धेरै वेट भयो नि त, 2 घन्टासम्म हामीले वेट गर्नु लगाएँ है। अनि हामीलाई गुड नाइट नभनिकन सुत्नुहुन्न नि त फेरि डल्लो। अनि हामीले डल्लेलाई पनि गुड नाइट यताउति भनेर खानासाना बनाएर खाएर अब चाहिँ छोरी र म छोरीले पनि होमवर्क सोमवर्क अघि नै गरिसक्नु भयो। होमवर्क आजको चाहिँ थिएन, हिजोको, आज त सो नानीको रिजल्ट थियो नि त, त्यही भएर। अनि अब नानु पनि आज चाहिँ छिटो छिटो सुत्नुहुन्छ, यता नानुलाई निन्द्रा लाग्नु आँटेको जस्तो छ, अब सुत्नुहुन्छ होला छोरी पनि। अनि म चाहिँ भिडियो एडिट गर्ने अनि पोस्ट गरेर हजुरहरू मार्फत पुर्याउँछु, अनि त्यसपछि सुत्छु साथीहरू। ल मेरो प्यारो प्यारो साथीहरू, हजुरहरू सम्पूर्ण जसले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै सम्झना। साथै सधैँ यसरी नै मलाई साथ सपोर्ट दिएर मेरो हरेक भ्लगलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब अनि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु साथीहरू।
Subscribe, subscribe, like, subscribe, comment.
यसरी नै सधैँ मेरो vlog हेरिदिनु होला। मेरो छोरीले पनि भन्दै हुनुहुन्छ, यसरी नै सधैँ भ्लग हेरिदिनु होला साथीहरू। अनि हजुर सधैँ स्वस्थ अनि व्यस्त रहनुहोला भन्दै फेरि पनि अर्को भ्लग चाँडै नै लिएर आउने बाचाको साथ हजुरबाट म अहिलेलाई बाई बाई साथीहरू, लभ you.
भोलि।